यदि तपाईले आफ्नो मोबाइलबाटै राम्रो क्वालिटीको भिडियो बनाएर युट्युब, टिकटक र तपाईले फेसबुकमा रिल्स अथवा भिडियो बनाएर अपलोड गर्न चाहनुहुन्छ भने कसरी हामीले चाहिँ बिना वाटरमार्क कुनै पनि त्यो भिडियो एडिटिङ गर्दा वाटरमार्क आउँदैन कसरी एडिट गर्न सकिन्छ आजको यो भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। जुन अहिले एप एकदमै लोकप्रिय रहेको छ इन्सर्ट एप, यसमा चाहिँ तपाईले कुनै पनि वाटरमार्क पाउन सक्नुहुँदैन। कसरी एडिट गर्ने फुल तरिकाले प्रोफेसनल किसिमको भिडियो बनाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिँदा भन्दै लागौँ आजको भिडियोतर्फ। सबभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। जस्तो म चाहिँ यहाँनिर प्ले स्टोरमा आएको छु। प्ले स्टोरमा आइसकेपछि तपाईले यहाँ चाहिँ सर्च बारमा जानुपर्ने हुन्छ र यहाँ चाहिँ सर्च बारमा गएर तपाईले यहाँ चाहिँ INSHOT भनेर इन्सर्ट भनेर तपाईले चाहिँ यहाँ चाहिँ टाइप गर्नुभयो भने यहाँ चाहिँ 22 मिलियन यसको त रिभ्यू मात्रै रहेको छ, डाउनलोड छ 500 मिलियन डाउनलोड भनेको धेरै हो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब हामीले जस्ट यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरेको छु। तपाईले यहाँ चाहिँ इन्स्टल अप्सन देखाएको हुनेछ र इन्स्टल गरेर यसलाई चाहिँ डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि ओपनको अप्सनमा क्लिक गर्नुहोला। ओपनको अप्सनमा तपाईले जस्ट क्लिक गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट नेक्स्ट गरेर तपाईले यस्तो प्रकारको इन्टरफेस देखाउनेछ र इन्सर्टबाट एकदमै प्रोफेसनल किसिमको भिडियो हामीले एडिटिङ गर्न सकिन्छ, जो कि हामीले टिकटकको लागि, फेसबुकको लागि, त्यस्तै हामीले चाहिँ युट्युबको लागि यहाँ चाहिँ एडिट गर्न सकिन्छ। अब त्यसपछि यहाँ चाहिँ विभिन्न अप्सनहरू देखाइरहेको छ। सुरुमा देखाएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ भिडियो रहेको छ। भिडियो सेक्सनमा क्लिक गर्नुहोला। यहाँनिर भिडियो सेक्सनमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ प्लसको आइकन देख्न सक्नुहुन्छ। प्लसको आइकनमा क्लिक गर्ने, यहाँ चाहिँ जुन भिडियो तपाईँले एडिट गर्ने हो त्यो भिडियोलाई यहाँ चाहिँ ल्याउने, चुज गर्ने। अब जस्तो मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ग्रिन स्क्रिन सहितको भिडियो ल्याएको छु। यहाँनिर तपाईँले जस्तो आफ्नो भिडियो छ त्यसलाई ल्याउनु होला। त्यसपछि तपाईँले यसलाई चाहिँ अब सानो ठुलो पनि गर्न सक्नुहुन्छ यसरी तपाईँले। अब त्यसपछि तपाईँले यहाँ चाहिँ अब यसको साउन्ड तपाईँले जस्तो बोलिरहनुहुन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ साउन्ड छ हुन्छ नि, त्यो साउन्डलाई यहाँनिर चाहिँ तपाईँले चाहिँ भोलमको अप्सनमा गएर यसलाई चाहिँ अब तपाईँले ठुलो राख्ने हो भने यसरी तपाईँले सारिदिनु भयो भने 200 सम्म राख्नुभयो भने ठुलो साउन्ड आउँछ भने त्यसपछि यसरी तपाईँले यसरी घटाइदिनु भयो भने साउन्ड यहाँ चाहिँ सानो ठुलो हुन्छ। आवश्यकता अनुसार राख्नु होला तपाईँले। त्यसपछि यहाँ चाहिँ टिक गरिदिनु होला। टिक गरिसकेपछि जस्तो तपाईँको भिडियोमा बोलिरहनुहुन्छ तपाईँको चाहिँ बाहिरी आवाज आइरहेको हुन्छ भने त्यस्तोमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ तलनिर चाहिँ एउटा डिनोस भन्ने अप्सन रहेको छ। तपाईँले यहाँनिरको चाहिँ डिनोस अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यो बाहिरी आउट जुन आउट साउन्ड हुन्छ, पछाडिको ब्याकग्राउन्डको साउन्ड हुन्छ नि, त्यो सबै साउन्ड हराउँछ र तपाईँको जुन बोलिरहनु भएको छ त्यही साउन्डलाई चाहिँ मात्र यहाँ चाहिँ ठुलो र एकदमै क्लियरली सुनाइदिन्छ। त्यसपछि टिक गरिदिनु पर्ने हुन्छ। टिक गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बोल्दै जानुभयो, यहाँ चाहिँ तपाईँको केही कुराहरू मिस्टेक भयो अथवा बोल्दा बोल्दै तपाईँको यहाँ चाहिँ नराम्रो पार्टहरू आयो भने तपाईँले यहाँ चाहिँ कहाँसम्म छ तपाईँले ट्याक्क त्यससम्म ल्याउने। त्यसपछि यहाँसम्म ल्याइसकेपछि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ स्प्लिट भनेको छ। यहाँनिर चाहिँ यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यसरी कट्छ। अब तपाईँको अगाडिको हो भने यसरी अगाडिको फाल्न मिल्छ भने पछाडिको हो भने पछाडिको भागलाई चाहिँ नराम्रो पार्टलाई फाल्न चाहनुहुन्छ भने यसरी यहाँनिर चाहिँ क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि यहाँनिर डिलिटको अप्सन हुन्छ, डिलिटमा क्लिक गर्नुभयो भने डिलिट हुन्छ। यसरी डिलिट भयो। अब यहाँ चाहिँ तपाईँले यहाँबाट थुप्रै तरिकाले एडिट गर्न सकिनेछ। जस्तो तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब सुरुबाटै जान्छौँ हामी। अब यहाँ चाहिँ अडियो भनेको छ तपाईँको चाहिँ यहाँ चाहिँ यो अडियोको सेक्सनमा तपाईँले क्लिक गरेर जस्तो यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ चाहिँ म्युजिकलाई पनि एड गर्न सक्नुहुन्छ। तपाईँको ग्यालरीमा भएको जुन म्युजिक हुन्छ त्यो म्युजिकलाई यहाँ चाहिँ म्युजिकको अप्सनमा क्लिक गर्ने। म्युजिकको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको मोबाइलमा भएका म्युजिकहरू चाहिँ देखाउनेछ। त्यसपछि चुज गरेर तपाईँले यहाँनिर यसरी प्लसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ चाहिँ म्युजिकलाई पनि यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। अब म्युजिकलाई पनि सानो ठुलो यहाँ चाहिँ गर्न सक्नुहुन्छ। अब कति राख्ने त्यो म्युजिकलाई पनि राख्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको जस्तो तपाईँले अब यहीँ म्युजिकमा गएर तपाईँले आफ्नो साउन्डलाई चाहिँ यहाँ चाहिँ भोइस ओभर गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ रेकर्ड भन्ने एउटा अप्सन रहेको हुन्छ। यो रेकर्डको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। रेकर्डमा क्लिक गरिसकेपछि जस्तो म यहाँ चाहिँ रेकर्ड गरिदिन्छु है त। यहाँनिर यहाँ चाहिँ 3 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ इन्सर्ट एपबाट कसरी भिडियो बनाउने भनेर अथवा जुनसुकै पनि कुराहरू बोल्नुहोस्, क्लिक गर्ने, टिक गरिदिनु भयो भने तपाईँको यहाँ चाहिँ के हुन्छ त यो भोइस ओभर पनि आउँछ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ बोलेको यहाँ चाहिँ आइरहेको होला सक्नुहुन्छ। बोलिसकेपछि तपाईँको चाहिँ अब के बोल्ने हो यहाँ चाहिँ हो यस्तो आइसकेपछि अब तपाईँले यो जुन साउन्ड छ तपाईँको यहाँनिरको अब यसमा क्लिक गर्नुभयो भने यसबाट देख्न सक्नुहुन्छ। यदि आउट साउन्ड छ भने यसरी डिनोस यहाँ चाहिँ लेखेको हुन्छ। यो डिनोसमा गएर तपाईँले यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। यसरी अफ गर्नुभयो भने तपाईँको चाहिँ साउन्ड क्लियरली आउँछ। त्यसपछि अर्को भनेको अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ अब तपाईँले यो अडियो सेक्सनमा क्लिक गरेर इफोर्टमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ चाहिँ विभिन्न इफोर्टहरू हुन्छन्, का इफेक्टहरू तपाईँले राख्न सक्नुहुन्छ। जस्तो म यहाँ चाहिँ साउन्ड सुनाउँछु, देख्न सक्नुहुन्छ।
प्रायः जसो भिडियोहरूमा यस्ता यस्ता राखिरहेका हुन्छन्। हो, यस्तो साउन्डहरू पनि तपाईँले यहाँ चाहिँ प्लस गरिदिनु भयो भने एड हुन्छ। जस्तो यहाँ चाहिँ क्लिक गऱ्यौँ भने यसलाई साउन्ड ठुलो सानो बनाउन मिल्यो। जस्तो यहाँ चाहिँ देख्नुभयो। अब यसरी तपाईँले चाहिँ साउन्ड राख्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर चाहिँ जस्तो यो भिडियो चाहिँ अब अर्को ल्याउनु पर्यो, अर्को ल्याउनको लागि चाहिँ यहाँ चाहिँ प्लसमा जाने, प्लसमा गइसकेपछि अब यहाँ चाहिँ भिडियो अथवा फोटो, भिडियो एन्ड फोटो भनेको छ, यसमा क्लिक गर्नुभयो भने अर्को कुनै पनि तपाईँले यहाँ चाहिँ भिडियोलाई चाहिँ ल्याउन सक्नुहुन्छ। जस्तो यसमा क्लिक गर्नुभयो भिडियो चाहिँ यहाँ चाहिँ पछाडि एड हुन्छ, देख्न सक्नुहुन्छ यसरी एड हुन्छ। अब त्यस्तै तपाईँले यहाँ चाहिँ अब अडियो भइहाल्यो। अब यहाँनिर चाहिँ तपाईँले अर्को भनेको कुनै पनि यसमा लेख्नु पर्यो, यहाँ चाहिँ टेक्स्टमा क्लिक गर्ने, यहाँ चाहिँ टिएक्स टेक्स्टमा क्लिक गर्ने, त्यसपछि फेरि यहाँ चाहिँ टेक्स्टमा क्लिक गर्ने, टेक्स्टमा क्लिक गरिसकेपछि जस्तो यहाँ चाहिँ मैले भिडियो एडिट EDITING video editing कसरी गर्ने, KSARI कसरी गर्ने भनेर यहाँ चाहिँ मैले लेख्छु। लेखिसकेपछि देख्न सक्नुहुन्छ। अब यसलाई कहाँ टिक गरिदिनु पर्ने हुन्छ। टिक गरिसकेपछि यसलाई चाहिँ अब कस्तो फन्ट दिने तपाईँले यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ एए लेखेको छ नि, ए लेखेको ठाउँमा क्लिक गर्ने, ए लेखेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ फन्टहरू चाहिँ कस्तो खाले दिने हो, यहाँ चाहिँ फन्टहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। जस्तो तपाईँलाई कुन राम्रो लाग्छ त्यो फन्टलाई यहाँ चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कलर हाल्नको लागि चाहिँ यो कलरको अप्सन देखाएको छ, यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि विभिन्न कलरहरू हुन्छ। यहाँ चाहिँ तपाईँले आफूलाई मनपर्ने कलरहरू चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ। तलतिर जानुभयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, कलरको ब्याकग्राउन्डहरू हुन्छ, यो ब्याकग्राउन्डहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ राख्छौँ, यी देख्न सक्नुहुन्छ, यसरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँले कुन कलर राख्दा ठिक हुन्छ तपाईँले आफूले यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ थुप्रै किसिमका कलरहरू देखाइरहेको छ। जस्तो मैले यसैलाई नै टिक गरेँ। त्यसपछि यो जुन अब यहाँ चाहिँ वर्डहरू छ, यो वर्डहरूलाई चाहिँ सर्नको लागि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो यहाँनिरको यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले कस्तो स्टाइलमा राख्ने यहाँ देख्न सक्नुहुन्छ। यसलाई फुल गर्ने हो भने यसरी देख्न सक्नुहुन्छ, सर्रै यसरी अक्षर घुम्ने, यसरी जाने, यसरी तपाईँले यहाँ चाहिँ थुप्रै हेर्नुभयो भने देखिहाल्नुहुनेछ। यो क्यापकट भन्दा पनि एकदमै बेस्ट हुन्छ यो एप। तपाईँले यसको चाहिँ वाटरमार्क पनि हुँदैन, वाटरमार्क हामीले चाहिँ अहिले हटाउन मिलिहाल्छ। वाटरमार्क कसरी हटाउने भन्ने छु, जम्मा 3वटा एड हेर्नुपर्ने हुन्छ। 3टा एड हेऱ्यौँ भने चाहिँ मजाले हामीले यसको वाटरमार्क चाहिँ हटाउन सकिन्छ। त्यसपछि यहाँ चाहिँ आवश्यकता अनुसार आफूलाई जुन मन पर्यो त्यो राख्न सक्नुहुन्छ। त्यो राखी त्यसपछि तपाईँले अब यहाँ चाहिँ यो भइहाल्यो। यहाँ चाहिँ तपाईँले एकछिन अब यसको चाहिँ अब फन्टहरूलाई चाहिँ अब अलिकति यसलाई चाहिँ अब फन्टहरूलाई चाहिँ अब तलमाथि गर्नु छ, राम्रो बनाउनु छ भने यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो मोटो भयो फन्ट। त्यसपछि यस्तो राख्ने हो भने तपाईँले चाहिँ यस्तो देखाउँछ, अन्डरलाइन दिने हो भने यसरी देख्न सक्नुहुन्छ। अब यसरी डबल गर्ने हो भने यसरी देखाउँछ। यहाँनिर चाहिँ थुप्रै देखाएको हुन्छ कसरी राख्ने, तपाईँले आवश्यकता अनुसार मजाले चाहिँ राख्न सक्नुहुन्छ। मैले यही नै ठिक छ। त्यसपछि अब यहाँ चाहिँ तपाईँले हेरेर राख्नु होला। जस्तो मैले अब यहाँनिर चाहिँ बोल्डमा राखिदिन्छु। सकेपछि अब तपाईँले यहाँ चाहिँ ठुलो सानो अब कति गर्ने हो तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँको फन्टहरू चाहिँ मिलाउन तलमाथि गर्न सबै सकिन्छ। यहाँनिर चाहिँ कति राख्ने हो यहाँ चाहिँ राख्नु होला। त्यो तपाईँले यति गरिसकेपछि अब अर्को कुरा भनेको तपाईँले यहाँनिर चाहिँ जस्तो यो फोटोलाई यहाँदेखि हामीले चाहिँ अब अर्को तरिकाले चाहिँ अब यहाँनिर चाहिँ यसमा स्लिपमा गएर काट्यौँ। काटिसकेपछि यो फोटोलाई जस्तो यहाँनिर चाहिँ एनिमेसन भन्ने एउटा अप्सन रहेको छ, कस्तो एनिमेसन दिने हो यहाँ चाहिँ यो एनिमेसनको अप्सनमा क्लिक गर्ने। एनिमेसनको अप्सनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सर यसरी जान्छ। अब यसरी ल्याउने हो भने यसरी यहाँ चाहिँ थुप्रै तरिकाका एनिमेसनहरू हुन्छन्, कुन तपाईँलाई राम्रो लाग्छ त्यो एनिमेसनहरू चाहिँ सर्लक्कै दिन सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जस्तो खाले पनि एनिमेसन छ यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यदि तपाईँले त्यो एनिमेसन राख्न चाहनुहुन्न भने ननमा क्लिक गर्नुभयो भने नन हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब यो आउट एनिमेसन हुन्छ भने यहाँ चाहिँ कम्बो भन्ने छ, यसमा तपाईँले जस्ट क्लिक गर्नुभयो भने सर यसरी आउँछ। यो देख्नुभयो यसरी आउँछ। यस्तो राख्नुभयो भने सर यसरी आउँछ, यस्तो राख्नुभयो भने यसरी आउँछ। तपाईँको यहाँ चाहिँ थुप्रै तरिकाले एडिट गर्न मिल्छ है त। यहाँ चाहिँ एनिमेसन थुप्रै छन्, हेर्न सक्नुहुन्छ कुन तपाईँलाई राम्रो लाग्छ त्यो एनिमेसन यहाँनिर चाहिँ दिन सक्नुहुनेछ। तपाईँले आफूलाई जुन मनपर्छ त्यो एनिमेसनहरू चाहिँ दिन सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ, यहाँ चाहिँ इफेक्ट भन्ने अप्सन रहेको छ। इफेक्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा हामीले क्लिक गरिसकेपछि यहाँ चाहिँ फेरि इफेक्ट अप्सन देखाएको छ। यो इफेक्ट अप्सनमा क्लिक गऱ्यौँ भने यहाँ चाहिँ जस्तो पनि इफेक्ट दिन सकिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो इफेक्ट आयो। त्यसपछि यहाँ चाहिँ अर्को इफेक्ट आउँछ, यहाँ देख्न सक्नुहुन्छ यसरी आउँछ। अब यसलाई चाहिँ सानो ठुलो गर्ने हो भने यहाँ चाहिँ यसरी देखाएको हुन्छ। जस्तो यहाँनिर चाहिँ यो भयो, अर्कोमा गर्दैछौँ। जस्तो यो इफेक्टमा जस्तो हामीले चाहिँ यतापट्टिको यो भिडियोमा इफेक्ट गर्दैछौँ। जस्तो यो भिडियोमा इफेक्ट गर्नको लागि चाहिँ अब जस्तो हामीले यहाँ चाहिँ इफेक्टमा जान्छौँ। इफेक्टमा गइसकेपछि अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सर्लक्कै माथितिर सर माथितिर सरेको ल्याउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ यसरी अगाडि आइरहेको हुन्छ। यसरी तपाईँले अब कस्तो राख्ने हो, यहाँ चाहिँ इफेक्टहरू थुप्रै हुन्छन्, देख्न सक्नुहुन्छ। कुन राम्रो लाग्छ तपाईँले त्यो इफेक्टहरू चाहिँ यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई एउटा इफेक्ट अर्को देखाउँछु यहाँनिर। जस्तो यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेकर्ड गरेको जस्तो इफेक्ट देखाउन चाहनुहुन्छ भने यहाँ चाहिँ फोकस भन्नेमा क्लिक गर्नुभयो भने देखाउँछ भने त्यस्तै यहाँ चाहिँ अब यसरी तपाईँले चाहिँ यसो तलमाथि यसको चाहिँ जुन डिस्प्ले छ त्यो अलि तलमाथि गर्नको लागि यसमा क्लिक गर्नुभयो भने देखाइहाल्छ। त्यसपछि यहाँ चाहिँ थुप्रै इफेक्टहरू हुन्छन्। जस्तो मैले यहाँनिर चाहिँ एउटा इफेक्ट राम्रो खाले हेर्छु। जस्तो यो फोटोलाई यसरी हल्लेको देखाउन चाहनुहुन्छ भने यहाँ चाहिँ क्याम सेकमा क्लिक गर्नुभयो भने देखाउँछ भने यहाँ चाहिँ थुप्रै हुन्छन्। यहाँ चाहिँ अब कतिवटा बनाउने हो, दुईवटा, चारवटा, छवटा, यहाँ चाहिँ जति पनि बनाउन सक्नुहुन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब यसरी गर्नुभयो भने यसरी झिपी झिपी भएको देखाउँछ तपाईँको। अब यहाँ चाहिँ रेकर्डको यो रेकर्डको देखाइहाल्छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो देखाइदियो। त्यसपछि यहाँ चाहिँ यहाँ VHS मा क्लिक गऱ्यौँ भने यस्तो देखाइदिन्छ। त्यसपछि यहाँनिर चाहिँ अब नोइसमा यस्तो देखाउँछ। अन्य पनि थुप्रै छन्, यहाँ देख्न सक्नुहुन्छ। फ्ल्यासमा क्लिक गर्नुभयो भने यसरी फ्ल्यास पनि देखाइदिन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ अब लाइटमा गर्नुभयो भने यसरी लाइटिङ पनि देखाइदिन्छ। देखायो। अब कति राख्ने हो तपाईँले यहाँनिर चाहिँ आवश्यक अनुसार राख्न सक्नुहुन्छ। जस्तो त्यसैमा क्लिक गरेर एउटा अर्को म देखाउँछु तपाईँलाई, सर्लक्कै यतातिर ल्याएर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यतातिर ल्याउँछु अझै। यहाँ चाहिँ जस्तो यहाँ चाहिँ पानी परे जस्तो देखाइदिन्छ, बारिस भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै तपाईँले चाहिँ यस्तो देखाउँछ यसमा। त्यसपछि यसमा यस्तो देखाइरहेको हुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हिउँ परेको देखायो। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ थुप्रै तल माथि यस्तो दुईवटा टाउको जोडिएको। यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ झिलिक झिलिक यहाँ चाहिँ अब तपाईँको चाहिँ लाइटिङ भएको देखायो। त्यसपछि यसमा क्लिक गर्नुभयो भने यी देख्न सक्नुहुन्छ सर्लक्कै तपाईँले यहाँ चाहिँ यसरी घुमेको, यसरी तलमाथि भएको यहाँ चाहिँ थुप्रै यहाँनिर चाहिँ तपाईँले इफेक्टहरू देख्न सक्नुहुन्छ। आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुन्छ। अब दायाँ बायाँ हुनेको लागि यहाँ चाहिँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। FLIP फ्लिपमा क्लिक गर्नुभयो भने यसरी तपाईँको दायाँ बायाँतिर मजाले चेन्ज भइरहन्छ। यी फोटो देख्नुभयो, यसरी यसरी चेन्ज हुन्छ, फेरि यसरी चेन्ज हुन्छ, फेरि यसरी चेन्ज हुन्छ। त्यसपछि यसमा क्लिक गर्नुभयो भने पुरै तल पछाडि अगाडि आउँछ, यी हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ यसमा क्लिक गर्नुभयो भने दायाँ बायाँ सर्छ। यी यसलाई सोलो पनि गर्न सक्नुहुन्छ, फास्ट पनि गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने सोलो हुन्छ भने यसरी तपाईँले राखिदिनु भयो भने फास्ट हुन्छ। अब प्रो लिनुपर्ने हुन्छ, कुनै प्रो नलिएर पनि हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी तपाईँको क्लियर पनि देखाउँछ यहाँनिर। अब कस्तो राख्ने हो यहाँनिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ नियोन भन्ने छ, यसमा क्लिक गर्नुभयो भने एकदमै बेस्ट देखाइदिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो ब्याकग्राउन्डलाई चाहिँ अब लाइटिङको तरिकाले झिपझिप गरिरहेको हुन्छ। यहाँ चाहिँ अब यहाँ चाहिँ हिउँ परेको देखायो। त्यसपछि यहाँ चाहिँ स्टार भनेको यहाँ चाहिँ ताराहरू चाहिँ देखाइदिन्छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले एकदमै क्यापकटको भन्दा पनि राम्रो किसिमको यहाँ चाहिँ भिडियोलाई चाहिँ एडिट गर्न सकिनेछ। थुप्रै हुन्छन् यहाँनिर, तपाईँले आफूले चाहिँ एकछिन हेर्नुभयो भने थुप्रै तरिकाबाट यहाँ चाहिँ तपाईँले भिडियोलाई एडिटिङ गर्न सक्नुहुन्छ, जस्तो पनि बनाउन सक्नुहुन्छ। यस्तो अब कहाँसम्म गर्ने हो त तपाईँले जति पनि गर्न सक्नुभयो, यहाँनिर चाहिँ थोरै पनि गर्न सक्नुभयो। जस्तो मैले यहाँबाट मैले जति पनि गर्न सक्छु यहाँनिर अब जति पनि गर्न सक्नुहुन्छ। अब बाँकी नचाहिने भागलाई यसरी तपाईँले चाहिँ यो स्लिपमा क्लिक गरेर तपाईँले जस्तो यहाँनिर बिचको फाल्नु पर्यो भने यहाँ ट्याक्कै कहाँदेखि कहाँसम्म बिग्रेको छ, जस्तो यहाँदेखि यहाँसम्म बिग्रेको छ मानौँ, त्यसमा अब स्लिपमा क्लिक गर्नुभयो भने यो बिचको भाग हुन्छ, त्यसलाई चाहिँ यहाँ चाहिँ डिलिटमा गएर फाल्न सकिन्छ। जस्तो मैले यहाँ चाहिँ यो फोटोलाई चाहिँ चार भागमा यहाँ चाहिँ कट गर्छु, यहाँ स्लिपमा जान्छु, त्यसपछि फेरि स्लिप गर्छु, ओके स्लिप गर्छु, फेरि स्लिप गर्छु यहाँनिर। अब यो काटिसकेपछि यहाँनिर चाहिँ अब विभिन्न इफेक्टहरू दिनेछु। जस्तो यहाँ चाहिँ अहिले इफेक्ट छैन, यहाँ चाहिँ जान्छु म एनिमेसनमा जान्छु। एनिमेसनमा गइसकेपछि यसलाई चाहिँ यो मैले एनिमेसन दिएँ। यसलाई चाहिँ मैले कस्तो दिन्छु भने यहाँ चाहिँ एनिमेसनमा गएँ, एनिमेसनमा गइसकेपछि सर्लक्कै यस्तो यो खाले एनिमेसन दिएँ। त्यसपछि यतापट्टि आउँछु, यतापट्टि आइसकेपछि फेरि एनिमेसनमा जान्छु। एनिमेसनमा गइसकेपछि मैले यसलाई चाहिँ कस्तो दिन्छु भने यहाँ चाहिँ अब देखाउँछ, यहाँ चाहिँ कम्बोमा गएर कम्बो एउटा कम्बोवाला राखिदिन्छु, सर्लक्कै यस्तो राखिदिन्छु। यो भिडियोमा जान्छु, यहाँ एनिमेसनमा जान्छु, यसमा पनि फेरि एउटा अर्को कम्बो राखिदिन्छु, मैले यसलाई राखिदिन्छु, यसलाई राखिदिएँ। यसलाई राखिसकेपछि फेरि यसमा जान्छु, फेरि यसमा गइसकेपछि मैले चाहिँ यसलाई चाहिँ यहाँबाट मैले चाहिँ एउटा इफेक्ट दिनेछु। यहाँनिर चाहिँ इफेक्टमा जान्छु, इफेक्टमा गइसकेपछि इफेक्टमा फेरि क्लिक गर्छु, फेरि क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मैले यसलाई चाहिँ सोलो तलबाट अगाडि आएको देखाउँछ है त। यहाँनिर सोलो अगाडि आएको देखाइरहेको छ। अब कतिसम्म राख्ने यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आफूलाई चाहिने अनुसार।
जुन आफूलाई भिडियोमा जति चाहिन्छ त्यो राख्न सक्नुहुन्छ। एडजस्टमा गएर तपाईँले यहाँ चाहिँ एडजस्ट पनि गर्न सक्नुहुन्छ, यसरी लाइटिङ राख्न सक्नुहुन्छ। यहाँ तलतिर पनि देख्न सक्नुहुन्छ थुप्रै लाइटिङहरू हुन्छन्। यहाँ चाहिँ क्या तपाईँले यहाँनिर भएका लाइटिङहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको जस्तो यहाँनिर चाहिँ यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि इफेक्टमा जाउँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एआई इफेक्ट भनेको छ। यहाँ चाहिँ एआई इफेक्टको अप्सनमा हामीले जस्ट क्लिक गऱ्यौँ भने यहाँ चाहिँ विभिन्न इफेक्ट हुन्छन्। जस्तो यहाँ चाहिँ यस्तो राख्यौँ भने यहाँ चाहिँ देखाइदिन्छ है त, यी देख्न सक्नुहुन्छ। यो यस्तो देखायो, यसलाई यस्तो देखाइदिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईँको डान्स गरिरहेको छ भने डान्स गरेको एकदमै राम्रो देखाउँछ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यी विभिन्न इफेक्टहरू हुन्छन् र तपाईँले यी इफेक्टहरूलाई पनि राख्न सक्नुहुन्छ। कस्तो कलरमा राख्ने, यहाँ चाहिँ कलर देखाएको छ, मैले जसरी सारिरहेको छु ती कलरहरूलाई चाहिँ तपाईँले यहाँ चाहिँ राख्न सक्नुहुन्छ। जस्तो यो कलर राखिदियौँ भने हामीले यी देख्न सक्नुहुन्छ, पछाडि यसरी बोलेको पनि देखाइदिन्छ। तपाईँले यसबाट विभिन्न डिजाइनमा चाहिँ तपाईँले कलरहरू राख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ भिडियो कस्तो भयो हामी चेक गर्छौँ। सर्लक्क एनिमेसन आयो, त्यसपछि अब यस्तो खाले एनिमेसन आयो, त्यसपछि अब यो यस्तो खाले एनिमेसन आयो, त्यसपछि अर्को यो एनिमेसन आयो, त्यसपछि अर्को कुन आउँछ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अगाडिको एनिमेसन आयो देख्न सक्नुहुन्छ, सोलोमा अगाडितिर ल्याएको। यसरी तपाईँले राख्न सक्नुहुन्छ भने यहाँ चाहिँ अब जस्तो यहाँ अगाडि तपाईँले जस्तो स्क्रिन रेकर्ड गरेको ल्याउनुहुन्छ भने अगाडि जस्तो हामीले स्क्रिन रेकर्ड गरिरहेका हुन्छौँ यहाँ अगाडि ल्याएर तपाईँले राख्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले पनि स्क्रिन रेकर्ड ल्याउनको लागि चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पिआइपी अप्सन रहेको छ। पिपमा क्लिक गर्नुपर्ने हुन्छ। पिप अप्सनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो कुनै पनि त्यो रेकर्डलाई चाहिँ यहाँनिर चाहिँ ल्याउन सक्नुहुनेछ। जस्तो मैले यहाँ चाहिँ एउटा कुनै पनि रेकर्डलाई ल्याउँछु भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्क्रिन रेकर्ड यसरी आउँछ। स्क्रिन रेकर्ड आइसकेपछि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब तपाईँले जस्तो यहाँनिर चाहिँ बोल्दै जानुहुन्छ, यहाँनिर चाहिँ यसरी अगाडि चलिरहन्छ। अब यसरी ल्याइसकेपछि तपाईँले जस्तो यहाँनिर चाहिँ मोबाइलको यहाँनिर चाहिँ ब्याकग्राउन्ड ल्याएर यहाँ चाहिँ राख्न चाहनुहुन्छ भने यसमा जस्तो तपाईँले चाहिँ के गर्नु पर्दैन, यहाँ चाहिँ पिआइपी लेखेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि फेरि यसमा क्लिक गर्ने, मेटेरियलमा जाने, मेटेरियलमा गइसकेपछि पिक्चरमा आएर तपाईँले यहाँ चाहिँ जस्तो यहाँ चाहिँ मोबाइलको चाहिँ यहाँ चाहिँ आइकनलाई ल्याउन सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ मोबाइलको आइकन देखाउनेछ, जस्तो यहाँ चाहिँ मोबाइलको आइकन देखायो, यसलाई ल्याएर तपाईँले सिधै यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यसरी तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ तपाईँले राम्रो खाले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने तपाईँले कस्तो खाले ब्याकग्राउन्ड राख्ने हो, यहाँ चाहिँ तपाईँले चाहिँ कुनै पनि एउटा ब्याकग्राउन्डलाई ल्याउनु पर्ने हुन्छ। जस्तो मैले यहाँनिर चाहिँ एउटा यो ब्याकग्राउन्ड, मैले यहाँ चाहिँ प्लसको आइकनमा क्लिक गरेर यो ब्याकग्राउन्डलाई चाहिँ ल्याएँ। यो ब्याकग्राउन्डलाई ल्याइसकेपछि अब यहाँ चाहिँ पिआइपीमा क्लिक गर्ने, त्यसपछि आफ्नो कुनै पनि अब यहाँ चाहिँ भिडियो छ भने त्यो ल्याउने। जस्तो मैले यहाँ चाहिँ एउटा चाहिँ भिडियो ल्याउँछु, जुन तपाईँले ग्रिन स्क्रिनमा छ भने अझ एकदमै बेस्ट हुन्छ। जस्तो मैले यहाँनिर चाहिँ एउटा यो भिडियोलाई ल्याएँ। यो भिडियोलाई ल्याइसकेपछि अब यहाँनिर चाहिँ यो भिडियो आयो। यो भिडियो आइसकेपछि यसलाई मिलाउनु पर्यो आफ्नो साइज अनुसार। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कट आउट भन्ने छ, यहाँ चाहिँ यो कट आउटमा क्लिक गर्नुपर्ने हुन्छ। कट आउटमा क्लिक गरिसकेपछि यहाँ चाहिँ क्रोम भन्ने अप्सनमा क्लिक गर्ने, क्रोममा गएर क्लिक गरिसकेपछि यहाँनिर यसरी तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पनि पछाडिको हट्छ र अगाडि फोटो बोलेको। अब यसरी देख्न सक्नुहुन्छ अगाडि मान्छे बोलिरहेको हुन्छ, पछाडि यसरी ब्याकग्राउन्ड आइरहेको हुन्छ। यहाँ चाहिँ ब्याकग्राउन्ड चेन्ज पनि गर्न सकिन्छ यही तरिकाबाट, यसरी तपाईँले सक्नुहुन्छ। अब साइज कुन अनुसार राख्ने भन्ने हुन्छ। अब तपाईँले साइज राख्नका लागि चाहिँ तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले क्यानभा भन्ने अप्सन रहेको छ। यस क्यानभामा गएर तपाईँले जस्तो टिकटकको लागि भने यहाँ चाहिँ टिकटकको साइज देख्न सक्नुहुन्छ। टिकटकको साइज सुरुमै तपाईँले सिलेक्ट गरेर टिकटकको भिडियो बनाउने हो भने त्यो अनुसार यसमा चाहिँ क्लिक गरेर भिडियो बनाउन सक्नुहुन्छ। युट्युबको लागि 16.9 एकदम बेस्ट हुन्छ। अहिले मैले युट्युबको लागि बनाउँदैछु, यो 16.9 राखेँ। त्यसपछि तपाईँले इन्स्टाग्रामको लागि हो भने यहाँ चाहिँ इन्स्टाग्रामको 4.5 को देखाएको छ। यहाँ चाहिँ विभिन्न यहाँ चाहिँ साइजहरू देखाएको छ, यही साइज अनुसार राख्न सक्नुहुन्छ साथीहरू। अब यो फोटोलाई के गरिदिन्छ त, यसरी यो भिडियोलाई यसरी घटाइदिन्छौँ अथवा फोटो जेसुकै भए पनि हुन्छ। अब जस्तो यहाँ चाहिँ अब स्टार्ट गर्छौँ है त। अब स्टार्ट गरिसकेपछि कस्तो देखाउँछ, जस्तो यहाँ चाहिँ अब यो स्टार्ट भयो, स्टार्ट भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी पछाडि अगाडि आएको, यसरी तपाईँले गर्न सक्नुहुनेछ साथीहरू। एकदमै बवाल खाले यहाँनिरबाट बन्छ। अब त्यस्तै साथीहरू यहाँनिर चाहिँ जस्तो यो मैले यो ब्याकग्राउन्डलाई चाहिँ अहिले रिमुभ गरिनँ, मानव इक्जाम्पलको लागि यसलाई रिमुभ गरिनँ। अब यो हामी गोलो बनाउनको लागि चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मास्क भन्ने अप्सन रहेको छ। मास्कको अप्सनमा क्लिक गऱ्यौँ भने यहाँ चाहिँ विभिन्न यहाँ चाहिँ बक्सहरू देखाउँछ। जस्तो यसमा क्लिक गऱ्यौँ भने यस्तो देखाउँछ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ भने यस्तोमा यस्तो देखाउँछ। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँले यहाँ चाहिँ बक्सहरू पाउन सक्नुहुन्छ। यो गोलो एकदमै राम्रो हुन्छ, गोलो राख्ने, गोलोवाला राखिसकेपछि यसरी देख्न सक्नुहुन्छ जहाँनिर राख्न पनि सकियो। यसरी तपाईँको यसरी फोटो बोलेको यतातिर स्क्रिन रेकर्ड पनि राख्न सक्नुभयो। यो तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। भिडियो बनिसकेपछि वाटरमार्क हुन्छ, जुन वाटरमार्क चाहिँ हामीले चाहिँ रिमुभ गर्नको लागि चाहिँ यहाँ चाहिँ इन्सर्ट लेखेको हुन्छ।
यसमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यसमा हामीले चाहिँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ वाटरमार्क यहाँ चाहिँ दुईटा तिनवटा एड हेर्नुपर्ने हुन्छ। नर्मली एड हेऱ्यौँ भने हामीले चाहिँ वाटरमार्क हटिहाल्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो वाटरमार्कमा चाहिँ रिमुभ फ्री वाटरमार्क भनेको छ। यसमा क्लिक गऱ्यौँ भने हामीले एउटा चाहिँ यहाँ चाहिँ एड हेर्नुपर्ने हुन्छ। नर्मली त्यो एड हेरिसकेपछि कम्प्लिट हुँदैन, त्यसपछि कट गऱ्यौँ भने अब हाम्रो चाहिँ भिडियोलाई मजाले बिना वाटरमार्कको चाहिँ सेभ गर्न सकिनेछ। ओके, हाम्रो चाहिँ वाटरमार्क हटिसकेको छ। अब हामीले चाहिँ सेभ गर्नको लागि चाहिँ यहाँ चाहिँ माथिनिर एक्सपोर्ट भन्ने एउटा अप्सन देखाएको छ। यो एक्सपोर्टको अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ कति साइज राख्ने हो, 720मा राख्दा हुन्छ कि 1080 राख्ने, कति राख्ने हो तपाईँले यहाँ चाहिँ चुज गर्नुहोला। जस्तो मैले चाहिँ 720 र यहाँनिर चाहिँ यसको चाहिँ 60 राख्दा एकदमै बेस्ट हुन्छ, त्यसैले मैले यहाँ चाहिँ 60 राखेँ। त्यसपछि यहाँ चाहिँ एक्सपोर्टको अप्सनमा फेरि क्लिक गऱ्यौँ, यहाँ चाहिँ फेरि एउटा एड बढ्छ। हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ फाइनल्ली भिडियो चाहिँ सेभ हुँदैछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 6% गइसकेको छ। हाम्रो यहाँ चाहिँ 100 भयो भने हाम्रो चाहिँ भिडियो फाइनली सेभ भएर हाम्रो ग्यालरी एमएक्स प्लेयरमा आइहाल्छ। यसरी तपाईँले चाहिँ भिडियोलाई सेभ गर्न सक्नुहुन्छ। भिडियो यति नै साथीहरू, मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोड्नुहोला। आजको लागि यति नै भिडियो, धन्यवाद, नमस्कार।